जस्तो हामीले नेपाली भाषाकै उत्थानको लागि, विकासको लागि कार्य गर्ने हो र यसको लागि चाहिँ प्रदेश समितिको लागि चाहिँ एउटा निर्देशिका पनि तयार भएको छ। यसले के गर्ने त? जस्तो प्रदेश समिति गठन भयो, यसको हक अधिकार के त? त्यस कारणले गर्दाखेरि यसले कुन क्राइटेरियामा बसेर काम गर्ने त? यसलाई चाहिँ यो चाहिँ विशेष रूपबाटै पारित गरेर यो चाहिँ लागू गरिएको छ र पछि यसमा केही संशोधन गर्नु पर्यो, केही यहाँहरूको सल्लाह सुझाव उपयुक्त भयो भने केन्द्रीय कार्य समितिले पनि यसलाई दृष्टिमा राख्छ। र भविष्यमा म यही मञ्चबाट के आग्रह पनि गर्छु भने कमसेकम 7वटा प्रदेश गठन भइसकेपछि एउटा प्रदेशहरूको भेला गरौँ हामी, हैन, प्रदेशहरूको भेला गरौँ र यो निर्देशिकामाथि पनि छलफल गरौँ, अनेसासको विधानमाथि पनि छलफल गरौँ, किनकि 7वटा प्रदेशका अध्यक्षहरूलाई कम्तीमा पनि केन्द्रीय।